हेलो एभ्रिवान, मेरो नाम Mohan Shah, shop name fishing tackle store. अब चाहिँ जे होस् तिहार र छठसम्मको लागि मैले अफरहरू लिएर आइरहेको हुन्छु। आज सन्डे भयो, जे होस् 6 दिन चाहिँ दसैँ बिदाको लागि हामीले पसल बन्द नै गरेको थियो। आज सन्डे, आजबाट चाहिँ मैले ओपन गरेँ अनि आजबाट जति आउनुभयो कस्टमरहरू त्यो अनुसार मैले डिस्काउन्ट पनि दिइरहेकै हुन्छु। अनि तिहार र छठसम्मको लागि हजुरले हरेक प्रडक्टमा छुट्टा छुट्टै चाहिँ 10% डिस्काउन्ट लिन सक्नुहुन्छ। त्यसै नै यसरी यो हेर्न सक्नुहुन्छ, कम्बो सेटहरू मैले बनाउँदैछु। लुकाना लाभा स्पिनको बनाएको छु एउटा चाहिँ, एउटा डाइचियाको जुन रेगुलर टेलिस्कोपिक रडहरू हो यसमा पनि मैले डिस्काउन्ट गरेर कम्बो सेटहरू बनाइरहेको हुन्छु। यी जुन मैले कम्बो सेट भने त्यसको प्राइस भन्दाखेरि त्यसमा चाहिँ हजुरले डिस्काउन्ट पाउनुहुन्न। छुट्टा छुट्टै जस्तै रिल हजुरसँग रड छ, रिल छुट्टै चाहियो, अरू हजुरलाई लाइन चाहियो छुट्टै, अरू यो रिल चाहियो है, कुनै पनि आइटम छुट्टै लिनुहुन्छ अरू छुट्टै छुट्टै गरेर लिनुहुन्छ भने 10% डिस्काउन्ट पाउनुहुन्छ है। किनभने यो कम्बो सेटमा 10 होइन, मैले 15, 17, 18% त्यो अनुसारको डिस्काउन्ट मैले यो कम्बो सेटहरूमा राखिरहेको हुन्छु। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ टेलिस्कोपिक रडको कम्बो सेटहरू मैले बनाउँदैछु तिहारको लागि। 2 या 3वटा लगभग कम्बो सेटहरू बनाउँछु। त्यो अनुसार हजुरले लुकानाको जुन यो फोर्स लिम्बर लिनुभएको छ त्यो अहिले कट छ यो साइजहरू, त्यो पनि लिन सक्नुहुन्छ है। 7 फिटको छैन, 9 फिटको छैन, 10 फिटको कुनै छैन। त्यो अनुसार अहिले नि यो छठसम्मको चाहिँ मैले राखिदिन्छु। अनि अरू छुट्टै छुट्टै आइटमहरू लिन सक्नुहुन्छ। फ्रगहरू चाहिँ लगभग कट छ है, धेरै फ्रगहरू चाहिँ। थन्डर फ्रग रेगुलर आइटम हो जुन यो 5 ग्राम, यसमा 5वटा कलरमा 4वटा साइज आउँछ। यो 5वटा कलर भयो, यो 5 ग्रामको भयो, 9 ग्राम, 13 ग्राम, 18 ग्राम, त्यसरी नै यसमा पनि डिस्काउन्ट पाउनुहुन्छ। यो सबै माथिको हुकको है, यो सबै हुक हो, प्याकेटवाला हुक हो, त्यो अनुसार यसमा नि हजुरले डिस्काउन्ट लिन सक्नुहुन्छ। माथिको ट्रिपल हुकहरू भयो, अनि यो सिङ्गल हुक हो, यो चाहिँ मैले मिक्स गरेर दिइरहेको हुन्छु। पहिला चाहिँ जस्तै हामीलाई कम्पनीले दिएपछि बक्सै दिन्छ कि एउटै साइजको, अनि त्यो अनुसार यो बेच्नुपर्छ। तर मैले चाहिँ मिक्स गरेर त्यो अनुसार 100 पिस 50 पिसको यो बक्सकै प्राइस लगाइदिन्छु। अनि यसमा नि साइजहरू कट्छन्। जे होस् छठसम्म भइहाल्यो। अहिले हाल फिलहाल आयो भने चाहिँ हजुरको एकदम कोसिस गर्दैछु यो जुन कोमोडो रिलहरू भयो अनि टोर्नाडो यिनीहरू रिलहरू यो अर्को मन्डेसम्म मगाउनलाई, किनभने त्यसपछि त पूजा नै हुन्छ। त्यही भएर सक्दो जति चाहिँ मैले 7-8 दिनभित्रमा त्यो रिलहरू मगाएँ भने सजिलो हुन्छ है, नत्र भए त एकैचोटि छठपछि नै आउँछ। भित्र आऊ। अब त्यसरी नै मैले यो क्रोकोडाइलको कम्बो सेटहरूको भिडियो नि म बनाउँछु। 5 फिट, यो 5 फिटको भयो, 6 फिट बाहिर राखेको छु, 7 र 8को। यो चाहिँ मैले ठ्याक्कै दसैँभन्दा 1-2 दिन अगाडि चाहिँ मगाएको थिएँ। मगाउनु त धेरै अगाडि मगाएको, तर आइपुग्यो चाहिँ दसैँभन्दा एक दिन अगाडि आइपुगेको थियो कि हो। अनि त्यही दिन प्याक गरेर रेडी गरेर यसरी राखिदिएँ मैले। अनि यो चाहिँ त्यही 6 दिनसम्मको है, यो अर्डर आइडी चाहिँ केही पनि नदेखाउँ। यो चाहिँ 6 दिनसम्मको जुन मैले भनिरहेको थिएँ, यो सबै यो रेडी थियो। त आज मलाई किन लागिरहेको थियो कुरियर खुल्ला छ जस्तो लागेको थियो, तर कुरियर बन्द रहेछ। अब भोलिबाट ओपन हुने रहेछ कुरियरहरू चाहिँ। त्यही भएर पुरै रेडी गरेर म निस्किन रेडी गएको, एकचोटि गएर आइहालौँ भनेर स्कुटीमा गएको थिएँ, बन्द रहेछ। यो पुरै रेडी गरिसकेँ मैले, यो पुरै रेडी भइसक्यो, गएर भोलि दिने काम मात्र हो यसको चाहिँ। अनि धेरै कलहरू मेसेजहरू आएको थियो, मैले भनिहालेँ यो 6 दिन बन्द थियो, त्यो बेलामा कल उठ्यो पनि होला नउठ्यो पनि होला, मेसेजको रिप्लाई भयो नभयो है। अब आज एक दिन चाहिँ मैले जस पुगाइदिन्छु भनेर यो रेडी गर्नमै बिजी भएँ म। बेलुका अब भोलिबाट रेगुलर रिप्लाई हुन्छ, सबैको रिप्लाई हुन्छ, त्यो अनुसार कम्बो सेटहरू नि मैले बनाएको छु। अनि यो प्लास्टिकको रिलहरू, धेरैले प्लास्टिकको रिलहरू नि खोज्नुहुन्छ, मैले प्रिफर त मेटलकै रिल गर्छु, त्यसपछि होइन यो भयो भने मलाई हुन्छ भन्नुहुन्छ नि, यो पनि मैले हालेर बनाइरहेकै हुन्छु। यो भयो सबभन्दा सस्तोमा यिनीहरू आउँछ, सबभन्दा सस्तो त यो हो, त्यसपछिको यो आउँछ, त्यसपछिको यिनीहरू रिलहरू आउँछन्, त्यसपछिको चाहिँ लुकानाको 3000को रेन्जमा, अनि त्योभन्दा माथि त अब बढिरहेकै हुन्छ। अनि त्यही हो है, तिहारको चाहिँ 10% डिस्काउन्ट हजुरले पाउनुहुन्छ। अनि त्यसरी नै हजुरले कम्बो सेटहरू पनि लिन सक्नुहुन्छ। कम्बो सेट मैले 2-3वटा बनाइराखेको छु, अनि भोलि वा पर्सिमा त्यो पनि अपडेट गराइहाल्छु मैले। अनि सबभन्दा मेन कुरा चाहिँ हजुरले सरी है, सबभन्दा मेन कुरा चाहिँ हजुरले चाहिँ गिभअवेमा पार्टिसिपेट चाहिँ हुनु होला। जसले म कहाँबाट सामान लिनुभएको छ, सानो सामान ठुलो सामान फरक परेन, जे होस् लिनुभएको छ भने गिभअवेमा पार्टिसिपेट चाहिँ हुनु होला। त्यो मलाई पारिदिने चाहिँ त्यो सिस्टमै भएन, मैले लाइभ बसेर, अनि लाइभ पनि लगभग 3 गते छ क्या पूजा होइन, एकछिन रोक्नु है, असोज कार्तिक 3 गते छ जहाँसम्म लाग्छ। मैले शनिबार त्यही 1 गते चाहिँ कार्तिकको 1 गते बेलुकातिर, किनभने दिनभरि पसल ओपनै हुन्छ अनि कस्टमरसँग बोलिराख्नुपर्छ, बेलुकातिर यति बेलै जसरी हुन्छ बन्द गरेर लाइभ बसेर अनि त्यो म लगभग गरिदिन्छु। कतिजना पार्टिसिपेट भयो? 300 जना, लगभग 300 प्लस चाहिँ पार्टिसिपेट हुनुभएको छ। अनि त्यो अनुसार मैले लगभग 2 वा 3वटा मात्र भिडियो बनाएको छु। अनि अहिलेसम्म बोलिरहेकोलाई त मैले त्यो पठाइरहेकै हुन्छु नर्मल्ली, वा पठाउँदा नि अब मैले पार्टिसिपेट भइसकेँ, मैले भिडियो रेगुलरै हेरिरहेको हुन्छु भन्नुहुन्छ। ल पार्टिसिपेट चाहिँ भइदिनु होला है, किनभने लगभग मैले धेरै समय लिएछु नि त, 15 अहिले नि लगभग 10 दिन अझै छ, 10 देखि 15 10 दिनै छ भनौँ। अनि त्योभन्दा अगाडि नै मैले 10 दिन अगाडि 20 दिन वा 25 दिन अगाडि नै मैले यो भिडियो त्यो त्यतिखेर भनेको थिएँ। अनि पछि गएर चाहिँ मलाई थाहा थिएन चाहिँ नभन्नु होला है, मैले भनिसकेँ। अनि पार्टिसिपेट भइदिनु होला, जसलाई पर्छ त्यो अनुसार मैले प्याकेजै पुरै रेडी गरेरै राख्छु है। त्यो प्याकेजै के के आइटम मैले कम्बो सेटमा दिन लाग्छु त्यही बेला भनिदिउँ ल, अरू मिल्छ भने बिचमा एउटा भिडियो बनाइदिन्छु मैले। अनि कम्बो सेट पुरै रेडी नै गरेर राख्छु। कुरियर अफिस शनिबार बेलुकातिर भने पऱ्यो भने जसलाई अब पर्छ नि त्यो अनुसारको ना, किनभने मैले त्यहाँ नाम एड्रेस मोबाइल नम्बरै त्यो भर्न लगाएको छु कि एउटा मात्र कल गर्छु हजुरलाई पऱ्यो भनेर, अरू लाइभ बसेर हेर्दै हुनुहुन्छ नि त्यो अनुसार नै सजिलो भयो। हजुरलाई पऱ्यो त्यो अनुसार मैले त्यतिखेर नामसाम टालेर त्यसको भोलिपल्ट मन्डे म सन्डे चाहिँ म कुरियर गरिदिन्छु। त्यसपछि त बन्द नै रहन्छ होला, सन्डे पनि खुल्छ कि थाहा भएन, जे होस् खुल्यो भने म कुरियर गरिदिन्छु। अनि ठाउँ अनुसार 2 या 3 दिनमा पाउनुहुन्छ है। हस्, thank you.